प्रचण्डलाई जनकारबाही हुन सक्छ। उनले ठुलो गद्दारी गरेका छन्, जनतालाई ठुलो धोका दिएका छन्। यो समाजवादी मोर्चा भनेको एउटा नौटंकी मात्र हो। धेरै ठुलो काम गर्यो भने यसले चुनावी मोर्चाको रूप धारण गर्न सक्नेछ। चुनावी मोर्चाको रूप धारण गरे पनि यो मोर्चाले राम्रो हैसियत प्राप्त गर्न सक्ने छैन। समाजवादी मोर्चा बनाएर सुरक्षित हुन्छु भनेर यथास्थितिमा रमाउने प्रयास नगर्नुहोस्। देशको राष्ट्रिय स्वाधीनताको विरुद्धमा युद्ध मोर्चा हो कि भन्ने शङ्का पैदा भइरहेको छ। देशमा प्रतिगमन ल्याउनका लागि उद्यत भएकाहरूका लागि यो खबरदारी मोर्चा हो, यो युद्ध मोर्चा हो। समाजवादी मोर्चा गठन गर्दैमा हामी सुरक्षित हुन्छौँ, हाम्रो गणतन्त्र सुरक्षित हुन्छ, हाम्रो धर्मनिरपेक्षता सुरक्षित हुन्छ भन्ने हवाई कल्पनामा नबसे हुन्छ। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 5 गते देशको राजनीति तीन ध्रुवमा विभाजित भइरहेको देखा पर्न थालेको छ। एउटा गणतन्त्रवादी अहिले जो चलिरहेको छ यो धार अथवा गणतन्त्रवादी धार, अर्को सशक्त ढङ्गले आइरहेको छ जनगणतन्त्रवादी धार, र अर्को धार देखा परिरहेको छ राजतन्त्रवादी धार। तीनवटा धारमा देशको राजनीति अगाडि बढ्ने सम्भावना देखिएको छ। तर गणतन्त्रवादी धारमा विभिन्न खालका खेमाहरू देखिए। एउटा समाजवादी मोर्चा भनेर खडा भएको छ प्रधानमन्त्रीको नेतृत्वमा। उहाँले राजावादीहरूका अथवा गणतन्त्रका विरोधीहरूका विरुद्धमा यो मोर्चाबन्दी हो, अरू कोही नतर्सिए हुन्छ, अरू कोही नडराए हुन्छ। देशमा प्रतिगमन ल्याउनका लागि उद्यत भएकाहरूका लागि यो खबरदारी मोर्चा हो, यो युद्ध मोर्चा हो। गणतन्त्रका विरुद्ध लाग्नेहरूका निम्ति यो युद्ध मोर्चा हो भनेर उहाँले उद्घोष गर्नुभएको छ समाजवादी मोर्चाको घोषणा कार्यक्रममा। यसरी घोषणा कार्यक्रममा कुर्लिएर युद्धको घोषणा गरेर गणतन्त्रको जग बलियो हुन्छ कि हुँदैन, यो कसले सोच्ने हो? देशको सरकारको बागडोर सम्हालिरहेको कार्यकारी प्रमुख म हुँ भनेर पनि उहाँ बोल्नुहुन्छ, अनि यो युद्धको घोषणा हो भनेर पनि बोल्नुहुन्छ। कसका विरुद्ध युद्धको घोषणा हो? सरकारको नेतृत्व आफै गरिरहनु भएको छ। सरकारको नेतृत्व गर्नु भनेको देशको सबै संयन्त्रको नेतृत्व उहाँले गरिरहनु भएको छ। देशको विकासको जिम्मेवारी उहाँको नेतृत्वमै छ। कसका विरुद्ध युद्ध मोर्चा हो यो? निकै गम्भीर कुरो बोल्नु भएको छ प्रचण्डले। खास युद्ध मोर्चा भनेको अहिले देशमा राष्ट्रिय स्वाधीनताको सवाल निकै कमजोर अवस्थामा देखा परिरहेको छ। राष्ट्रियताको सवालमा देश स्पष्ट हुन जरुरी छ, सबै राजनीतिक दलका नेताहरू स्पष्ट हुन जरुरी छ। मैले पटक पटक भन्ने गरिरहेको छु, यो देशलाई सिक्किमीकरणको बाटोमा लैजाने गरी नागरिकता विधेयक राष्ट्रपतिबाट अवैधानिक तरिकाले प्रमाणीकरण गर्न बाध्य किन बनाइयो? प्रधानमन्त्री प्रचण्डलाई यो बाध्यता किन सृजना भयो? यो देशको राष्ट्रिय स्वाधीनताको विरुद्धमा युद्ध मोर्चा हो कि भन्ने शङ्का पैदा भइरहेको छ। किनभने यो नागरिकता विधेयक ल्याउनु पर्ने कारण के थियो? यो नागरिकता विधेयक जो प्रमाणीकरण गरिएको छ, यो नागरिकता विधेयकमा देशलाई हानि पुर्याउने प्रावधानहरू छन् कि छैनन्? विदेशी नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्न खुकुलो वातावरण किन बनाइयो? किन ढोका खोलियो? तमाम छिद्रहरू छन् विदेशी नागरिकहरूलाई नागरिकता प्राप्त गर्ने यो नागरिकता विधेयकमा। एउटा सीमा खुला रहेको ठाउँमा जन्मको आधारमा नागरिकता दिनु विदेशी नागरिकलाई नागरिक बनाउने दुराशय बाहेक अरू केही पनि होइन। अर्को कुरा, पिता माताको ठेगान नलागेका बच्चाहरूलाई लावारिस बच्चाको मान्यता दिने र ती लावारिस बच्चाहरूलाई वंशजको आधारमा नागरिकता उपलब्ध गराउने भनिएको छ। खुला सिमानाका कारणबाट लावारिस बच्चाहरू लाखौंको सङ्ख्यामा यसअघि पनि भित्रिँदै आएका छन्, अब पनि भित्रिनेछन् भन्ने कुरा स्पष्ट हुनुपर्छ। यो नागरिकता विधेयकले यो बाटो खोलेको छ। यसरी अर्को बाटो खोलिएको छ। खुला सिमानाका कारणबाट नेपाल सरहदभित्र आएर सुत्केरी बन्ने महिलाहरू, भारतीय महिलाहरू धेरै हुनेछन् खुला सिमानाको कारणबाट। कुनै क्लिनिकमा, कुनै अस्पतालमा सुत्केरी भए पनि ती सुत्केरी हुने महिलाका बच्चा बच्चीहरूको जन्म कहाँ हुन्छ त? नेपालमा हुन्छ। जन्मको आधारमा उनीहरूले जन्मसिद्ध नागरिकता प्राप्त गर्नेछन् र ती जन्मसिद्ध नागरिकता प्राप्त गरेकाहरूले पनि बच्चा जन्माए भने उनीहरूका बच्चाले वंशजको नागरिकता प्राप्त गर्नेछन्। यसरी नेपालमा नागरिक बढाउने अथवा विदेशी नागरिकहरूलाई नेपाली नागरिक बनाउने खुकुलो वातावरण बनाइएको छ। यहीँनिर अर्को, कुनै पनि नेपाली नागरिकताधारी महिलाले कुनै विदेशी पुरुषसँग विवाह गरिन् अथवा शारीरिक सम्बन्ध कायम गरिन् र त्यो शारीरिक सम्बन्धबाट, बिहेबारीबाट जन्मिएको बच्चालाई उसको पिताको नाम के हो भनेर ती नेपाली नागरिकताधारी महिलाले उल्लेख गर्न नपर्ने, पिताको नाम जानकारी छैन भने पनि त्यो बच्चाले चाहे विदेशी नागरिकको गर्भबाट जन्मिएको बच्चा किन नहोस्, त्यो बच्चाले पनि नेपालको वंशजको नागरिकता प्राप्त गर्ने आधार यो राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको नागरिकता विधेयकले लिएको छ। यसरी खुल्लम खुल्ला रूपमा विदेशी नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउने र नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीको निम्ति विदेशी मुलुकहरूमा धाउन बाध्य गराउने र उतैतिर विदेशी सुविधा प्राप्त गर्नको निम्ति उतैको नागरिकता प्राप्त गर्न पनि बाध्यता सिर्जना गर्ने काम यो सरकारले गरिरहेको छ। यो सरकारको कामलाई प्रचण्ड नेतृत्वको समाजवादी मोर्चाले विरोध गर्ने कि समर्थन गर्ने, यो विषयमा किन मौन छ समाजवादी मोर्चा? बोल्नुपर्ने हो कि होइन? निश्चित रूपमा बोल्नुपर्ने हो। मैले आज एउटा अन्तर्वार्ता सुन्दै गरेको थिएँ। जनयुद्धका प्रचण्डका सहयात्री र अहिले क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ सीपी गजुरेल। उहाँको वास्तविक नाम, पार्टी नाम प्रचण्ड हो, तर उहाँको त्यो प्रचण्ड भन्ने नाम अहिलेका पुष्पकमल दाहाललाई मन परेछ र मन परेपछि ओहो तपाईँले रोजेको नाम त मलाई मन पर्यो, मलाई दिनुहोस् न यो नाम भनेर सीपी गजुरेलबाट उहाँले प्रचण्ड भन्ने नाम मागेर पाउनुभएको नाम रहेछ। सीपी गजुरेलले यो खुलासा गर्नुभएको छ। सीपी गजुरेललाई पार्टीभित्र कमरेड गौरव भनेर पनि चिनिन्छ। सीपी गजुरेलले खुल्ला रूपमा चुनौती दिनुभएको छ, प्रचण्डलाई जनकारबाही हुन सक्छ, जनकारबाहीको भागीदार हुन सक्छन् उनी। उनले ठुलो गद्दारी गरेका छन्, जनतालाई ठुलो धोका दिएका छन्। यो समाजवादी मोर्चा भनेको एउटा नौटङ्की मात्र हो। धेरै ठुलो काम गर्यो भने यसले चुनावी मोर्चाको रूप धारण गर्न सक्नेछ। चुनावी मोर्चाको रूप धारण गरे पनि यो मोर्चाले राम्रो हैसियत प्राप्त गर्न सक्ने छैन भनेर उहाँले बोल्नुभएको छ। मुख्य कुरा के हो भनेपछि यो गणतन्त्रलाई संस्थागत गर्न, यो गणतन्त्रको जग बलियो बनाउन, यो गणतन्त्रका विरुद्ध आउनेहरूलाई युद्धबाट पराजित गर्न यो समाजवादी मोर्चा सफल हुनेछ भनेर विश्वास गरौँ, आशा गरौँ, भरोसा गरौँ भन्ने कुरा प्रचण्डले बोलिराख्नु भएको छ र विप्लवले पनि यही कुरा बोल्नु भएको छ, माधव कुमार नेपालले पनि यही कुरा बोल्नु भएको छ, उपेन्द्र यादवले पनि यही कुरा बोल्नु भएको छ। चारवटा दलहरू मिलेर बनेको समाजवादी मोर्चाका सबै चारैजना नेताहरूको यही प्रतिबद्धता छ। त गणतन्त्रलाई बलियो बनाउनको निम्ति सबैभन्दा पहिले गणतन्त्रमा आबद्ध भएका दलहरूले संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवादलाई पछ्याउनु पर्यो, समाजवादका सामान्य मान्यताहरूलाई कार्यान्वयन गर्नतर्फ लानु पर्यो। त्यसपछि मात्र समाजवादको गन्तव्यलाई पछ्याउन सकिन्छ र गणतन्त्रको जग पनि बलियो हुन्छ। त्यसरी गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने, राष्ट्रिय स्वाधीनताका मुद्दाहरूलाई उठाउने गर्नुपर्ने होइन र? समाजवादी मोर्चा निर्माण गरेका कमरेडहरूले यो विषयमा गम्भीर बनेर सोच्नुपर्ने होइन र? तपाईहरूले समाजवादी मोर्चा निर्माण गर्दैमा देशले कृषि उत्पादन बढाउन सक्ला, देशमा आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सक्ला, देशको राष्ट्रिय स्वाधीनताको जग बलियो होला, देशमा युवाहरूले रोजगारी प्राप्त गर्लान्, वैदेशिक रोजगारीमा धाउनु नपर्ला, दैनिक उपभोग्य वस्तुहरूको उत्पादन बढ्ला। खोइ त तपाईहरूका कार्यक्रम योजना खोइ? समाजवादी मोर्चा गठन गर्दैमा हामी सुरक्षित हुन्छौँ, हाम्रो गणतन्त्र सुरक्षित हुन्छ, हाम्रो धर्मनिरपेक्षता सुरक्षित हुन्छ भन्ने हवाई कल्पनामा नबसे हुन्छ। किनभने यसका विरुद्ध अग्रगमनकारीहरूको मोर्चा जनगणतन्त्रवादीहरूको मोर्चा बन्छ, बन्दैछ। त्यो निर्माण प्रक्रियामा अगाडि बढिसकेको छ। जनगणतन्त्रवादी दलहरू जनगणतन्त्रवादी मोर्चा निर्माण गर्ने अभियानमा जुटिसकेका छन् र प्रतिगमनकारीहरूको मोर्चा पनि बन्दैछ। राजावादीहरूको मोर्चा प्रतिगमनकारीहरूको मोर्चाको रूपमा उदाइरहेको छ, सङ्गठित बनिरहेको छ। आज अग्रगमनलाई अवरोध गरेका कारणले गर्दा, जनगणतन्त्रलाई अवरोध गरेका कारणले गर्दा, समाजवादी मोर्चाका नाममा यथास्थितिवादमा रमाउन खोज्ने परिवर्तनकारी राजनीतिक दलहरूको अकर्मण्यताले गर्दा यहाँ प्रतिगमनकारीहरूले पनि टाउको उठाइरहेको अवस्था छ। द्वन्द्व हुनेवाला छ जनगणतन्त्रवादीहरू र राजतन्त्रवादीहरूको बीचमा। यो बीचका यथास्थितिवादीहरू माटोमा मिलेर जानेछन्, धुलो बनाइनेछन्, यो निश्चित छ। उनीहरूको यथास्थितिवाद अहिलेको दलालवाद हो। उनीहरूको यथास्थितिवाद अहिलेको भ्रष्टाचारीहरूको मनोरञ्जनको थलो हो। उनीहरूको यथास्थितिवाद विदेशी शक्तिका सामु लम्पसार पर्ने वाद हो। त्यो लम्पसार पर्ने वादका विरुद्धमा नेपालका अग्रगमनकारी राजनीतिक शक्तिहरूले खबरदारीका साथ अगाडि बढ्ने सन्देश दिइसकेका छन्। प्रधानमन्त्री प्रचण्ड, 10 वर्षे जनयुद्धका नायक प्रचण्डका विरुद्ध गम्भीर खालको मोर्चाबन्दी हुने सङ्केत मिलिरहेको छ। प्रचण्डमाथि जनकारबाही हुन सक्छ भनेर त्यसै खबरदारी आएको छैन। यो खबरदारीप्रति विशेष सचेत बन्न जरुरी छ। आगे प्रधानमन्त्री कमरेड प्रचण्डलाई समाजवादी मोर्चा बनाएर सुरक्षित हुन्छु भनेर यथास्थितिमा रमाउने प्रयास नगर्नुहोस्, अग्रगमनको बाधक बन्ने काम नगर्नुहोस्। अग्रगमनको बाधक बन्नासाथ शक्तिशाली राष्ट्रहरूले तपाईलाई दण्डित हुनबाट बचाए पनि जनताबाट तपाई दण्डित हुनै पर्नेछ। जनताले तपाईलाई दण्डित गरेरै छोड्नेछन्। तपाईलाई दण्डित गर्नकै निम्ति जनगणतन्त्रवादीहरूको मोर्चा निर्माणको अभियान अगाडि बढिसकेको छ। आगे नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।